चाहिँ एक खालको सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ भन्ने कुराहरू हामीलाई त्यो चाहिँ इतिहासको वास्तविक कुराहरू चाहिँ यो पुस्तौँ पुस्तासम्म रहन सक्ने गरेर दस्तावेजीकरण पनि गराउनको निमित्त पनि उहाँले हामीलाई जगजाहेर गराइराख्नुहुन्थ्यो। र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई उहाँको समयमा नेपालको सुदूर पूर्व झापा इलामको अग्रज आदरणीय व्यक्तित्वहरू, अग्रज कार्यकर्ताहरू जो हाम्रो निमित्त सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निरन्तरको योगदानको कारणले गर्दाखेरि देशमा यो देशको शासन व्यवस्था, यो मुलुक कसको हातमा कसरी लिएर जाने भनेर निर्णय गर्ने अधिकार नेपालको समग्र जनताको हातमा थिएन। केवल एउटा परिवारको हातमा, एउटा व्यक्तिको हातमा त्यो अधिकार थियो। त्यस्तो व्यवस्थालाई चुनौती दिँदै हामी नेपालको नागरिकहरूलाई नै आफूले चाहेको जस्तो नेतृत्व चुन्ने र छान्न पाउने एउटा सुनौलो अवसर प्रदान गर्ने किसिमको व्यवस्था स्थापना गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले एउटा लडाइँ लड्नु परेको थियो। त्यो लडाइँमा अग्रपङ्क्तिमा रहेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो विवेकले भ्याएसम्मको इमान्दारीपूर्वक त्यो एउटा चाहिँ त्यो किसिमको साथ, सहयोग र योगदान दिनुभएको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन उभिएर यो ठाउँसम्म आइपुग्न सफल भएको छ। र हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त आवश्यकता पर्ने पहिलो झमटको कुराहरू भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नै हो भनेर त्यो कुरालाई अगाडि सार्दै गर्ने क्रममा जति बेला डाक्टर गोपाल गुरुङज्यूलाई त्यो सारथी बनेर सहयोग गर्दै आउनुभयो, उहाँहरूकै देनको कारणले गर्दाखेरि आज देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको व्यवस्थासहितको मुलुक बनिएर अगाडि गएको छ। र यही मुलुकमा अब हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल भविष्यको परिकल्पना गर्दै तपाईँ हामी सङ्घर्षको दौरानमा अगाडि बढिरहेका छौँ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिने, सहयोग दिने कुरा त टाढाको कुरा, उहाँले भनेको कुरा सुनिदिने मान्छे समेत थिएन। तर आजको दिन चाहिँ अब विकसित हुँदै हुँदै श्रद्धेय प्रेसिडेन्टज्यूले जोडिराख्नु भएको छ। यो सङ्गठनको दौरान यो यात्रा विकसित हुँदै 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 अहिले चाहिँ कसरी आएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने घर चाहिँ तपाईँ हाम्रो आफ्नै घर हो। मैले मेरो तर्फबाट एउटा इँटा हाल्न सक्छु कि होइन, एक बोरा सिमेन्ट दिन सक्छु कि, एक बोरा बालुवा दिन सक्छु कि, त्यो केही सकेन भने पसिना भए पनि दिएर चाहिँ मैले सहयोग गर्नुपर्छ भन्ने खालको सोच भएका कैयौँ कार्यकर्ताहरू चाहिँ बनेर आउनुभएको छ। र इतिहासमा हामीले चाहिँ त्यो दस्तावेजीकरण भएर गइसकेको छ होइन। महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनकालभरि उहाँको सङ्घर्षको दौरानमा डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्ने सहयोगीहरू, गोपाल गुरुङले कसरी लडाइँ लड्नु भएको थियो होइन, त्यति बेला कति दुःख पाउनुभयो, कति व्यथा भयो भन्ने कुराहरू, उहाँलाई साथ दिने मान्छेहरू को थिए, यो सबै कुराहरू चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरिकै उहाँको सपना, जति बेला गोपाल गुरुङज्यू जीवित हुनुहुन्थ्यो त्यति बेला 6वटा पिल्लर गाडेर सुरुवात भएको र सङ्गठनको अहिलेको केन्द्रीय सर्वोच्च सभाको सदस्य हाम्रो आदरणीय दाइ पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूले उपलब्ध गराउनु भएको जमिनमा चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन स्थापित गर्न सफल भयौँ। र यो पश्चिम भ्रमणमा कार्यकर्ता भेटघाट कार्यक्रमकै सिलसिलामा अघि नै चाहिँ कुरा आइसकेको छ। रूपन्देही जिल्ला सभाको कार्यालयको भवन निर्माणको निमित्त चाहिँ त्यहाँनिरको हाम्रो जिल्ला सभाको सदस्य राजकुमार गुरुङज्यूले 15 धुर जमिन चाहिँ उपलब्ध गराएर त्यहाँनिर चाहिँ कार्यालय शिलान्यास भइसकेको छ र त्यो बन्ने चरणमा अगाडि बढिसकेको छ। त्यसै गरी रूपन्देही जिल्ला अन्तर्गत नै देवदह नगरसभाको कार्यालय भवन निर्माणको निमित्त त्यहाँनिरको हाम्रो इन्द्रबहादुर नेपाली भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले पनि मेरो तर्फबाट म चाहिँ 6 धुर जमिन उपलब्ध गराउँछु भनेर उहाँले पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। यस सँगसँगै अब हामी देशभरि रहेको सबै मङ्गोल नेसनल अर्गनाइजेसनको नेता तथा कार्यकर्ताहरूले हामीले के दिएर सक्छौँ होइन, कसैले दुई चार पैसा दिएर सक्छ होला, पैसा नहुनेले जग्गा जमिन दिएर सक्छ होला, त्यो पनि नहुनेले कसैले गाएर सक्छ होला, गाउन नजान्नेले भाषण गरेर सक्छ होला, गाउन पनि नजान्ने भाषण गर्न पनि नसक्नेले पर्चा पम्पलेट बाँडेर सक्छ होला। हामीले जसरी सक्छौँ त्यसै गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै पनि बलियो बनाएर अगाडि लिएर जान सक्यौँ भने र महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको जुन दर्शन सिद्धान्त र उहाँले स्थापना गर्नुभएको यो मङ्गोल नेसनल अर्गनाइजेसन, यही खुकुरी तारा अङ्कित झन्डा, यही चुनाव चिन्ह कुखुराको भाले, यसैले नै तपाईँ हामीलाई अधिकार सम्पन्न बनाउन सक्छ। त्यो बाटोमा तपाईँ हामी विचलित नभइकन हामी पूर्ण रूपमा यसलाई 100मा 100% विश्वास गरेर अगाडि बढ्न आवश्यकता छ भन्ने कुरा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले आफ्नो सम्बोधनको क्रममा राखेर गइसक्नु भएको छ, बिदा भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यो सङ्गठनको आजको केन्द्रीय कार्यालयको यो उद्घाटन कार्यक्रम सँगसँगै हामी देशभरि यो एउटा सन्देश सञ्चारित हुँदै जाओस् र तपाईँ हाम्रो माझमा आउने चुनौतीपूर्ण कठिन चाहिँ त्यो जुन चुनौतीहरू हुन्छ श्रद्धेय प्रेसिडेन्टज्यूले जोडिराख्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमाथि फेरि पनि अब अन्तिम पटक एउटा अग्नि परीक्षा आएको छ भन्ने कुरा जोडिराख्नु भएको छ। यो अग्नि परीक्षामा पनि तपाईँ हामी खरो उत्रेर मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पणले स्थापित भएको सबै कुराहरूलाई जस्ताको तस्तै बचाएर राख्नको निमित्त हामी कटिबद्ध भएर लाग्न सक्ने एउटा सन्देश आजको कार्यालय उद्घाटन सँगसँगै लिएर जान सक्नेछ भन्ने मैले पनि अभिलाषा लिएको छु, मैले पनि विश्वास लिएको छु भन्ने कुराहरू राख्दै र आजको यो केन्द्रीय कार्यालयको उद्घाटन कार्यक्रममा तपाईँहरू पनि आफ्नो कर्मथलो बनाएर बस्नुभएको हुनुहुन्छ। तपाईँहरू सबैजना राजधानी काठमाडौँमा तपाईँहरूको आफ्नो समयलाई छुट्याएर यहाँसम्म आइपुग्नु भएको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा केन्द्रीय कार्यालय मार्फत हामीले चाहिँ सम्प्रेषण गर्नुपर्ने सबै सम्प्रेषित हुनुपर्ने नीति तथा कार्यक्रम लगायत सबै विषयहरूमा हामी तदारुकताको साथ अग्रपङ्क्तिमा रहेर गर्नको निमित्त हामी तत्पर भएर लागिराख्नेछौँ। लागिराख्ने प्रतिबद्धतासहित चाहिँ आजको हाम्रो यो उद्घाटन कार्यक्रमको सभालाई विसर्जन गर्दै आफ्नो भनाइसहित यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणासहित कार्यक्रम विसर्जन गरिदिनुको निमित्त आजको हाम्रो केन्द्रीय कार्यालय उद्घाटन कार्यक्रमका सभाध्यक्ष, केन्द्रीय सर्वोच्च सभाका सदस्य सँगसँगै केन्द्रीय कार्यालय सचिव चन्द्र बान्तवाज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।